शिरोमणि कवि लेखनाथ पौडेलको जन्मस्थलको घर।
जे जति दिनुभयो स्रष्टाले मलाई, जोगाइदिनु छ भावी पुस्तालाई, जोगाइदिनु छ भावी पुस्तालाई। नफुट नेपाली एक हुनुपर्छ, नेपाली मुटुमा देश हुनुपर्छ, आफ्नै भाषा भेष, आफ्नै भाषा अनि भेष हुनुपर्छ, प्राणभन्दा प्यारो देश हुनुपर्छ भन्दा, प्राणभन्दा प्यारो देश हुनुपर्छ भन्दा, प्राणभन्दा प्यारो देश हुनुपर्छ भन्दा।
वाह, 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 वाह। बार्सिलोनाको फ्यान भेट्यो, म चाहिँ क्रिस्टियानो रोनाल्डो CR7 को फ्यान होइन। Hello everyone, welcome my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। यति बेला चाहिँ म पोखराको चाहिँ बुढी बजार होइन, यो विजयपुरभन्दा अलि तल, यो चाहिँ तालचोक एरियामा छु। अनि यहाँबाट म कहाँ जान लागिरहेको छु भन्दाखेरि आज चाहिँ म लेखनाथ पार्क अथवा हाम्रो शिरोमणि कवि लेखनाथ पौडेलको चाहिँ जन्मस्थलमा चाहिँ जाँदैछु होइन। त्यहाँ पार्कहरू स्थापना भइरहेको छ अनि त्यहाँ चाहिँ म पनि केही सहभागी भएर काम गर्दैछु। सो त्यही भएर चाहिँ म चाहिँ त्यतै जाँदैछु गाइज होइन। सो यो बाटो हिँड्नुपर्ने हुन्छ। मैले अगाडि मेरो दोस्त छ, मैले भेटिरहेको छैन। आज चाहिँ पुरा वाकिङमा चाहिँ हिँडिरहेको छौँ हामी चाहिँ होइन, एकदम वाकमा होइन, भेहिकलहरू युज नगरेर चाहिँ खालि खुट्टै हिँडिरहेको छु। के गर्नु, बाध्यता पनि हो यो। सो अनि बाटोमा के कसो हुन्छ रमाइलो इन्जोय बबालै देखाउनेवाला छु है त तपाईँहरूलाई। Bye bye. हिँड्दा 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 म चाहिँ यहाँ आइपुगेँ, हेपी गाडी परदेश निदेश। यो चाहिँ लेखनाथ कञ्चनपुर होइन। बिहानको 6 बजेको यात्रा अथवा हाइकिङ, के भन्छ यसलाई, मर्निङ वाक पनि भन्छ होइन। जारी नै छ होइन गाइज, हिँडिरहेको छु, अगाडि बढिरहेको छु। जति हिँडे पनि बाटो सकिएको छैन, के गर्नु, हिँड्नु बाध्यता छ होइन। त्यही हो गाइज। फाइनल गाइज, अर्गाउँ चोक अथवा लेखनाथको चोकबाट चाहिँ भित्र आए पछाडि चाहिँ एउटा चोक आउँदो रहेछ, जुन यो चोक। अनि यो चोकबाट म अगाडि बढ्नुपर्ने हुन्छ। यहाँबाट त्यस्तै 7 देखि 8 किलोमिटर उकालो चढ्नुपर्ने हुन्छ। उकालो चढे पछाडि बल्ल लेखनाथको पार्क आउँछ अरे, सायद त्यो पारीको माथिको डाँडा हुनसक्छ होइन। त्यही भएर म गुटुङडुङ हिँडिरहेको छु, आत्तिएको छैन कति पनि, नआत्तिकन म एकदम टाठो तरिकाले हिँडिरहेको छु। अनि छिट्टो पुगेर हजुरहरूलाई चाहिँ मेरो सब त्यहाँको वस्तुस्थिति, नयाँ पार्क, लेखनाथ पौडेलको चाहिँ जन्मस्थल, सङ्ग्रहालय, एभ्रिथिङ देखाउनेवाला छु है त गाइज। हिँड्दै थिएँ, हिँड्दै थिएँ, यहाँ मैले के देखेँ भन्दाखेरि गाइज, बहिरा छात्रावास भनेको छ यहाँ चाहिँ। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि श्री सिर्जना चोक आवासीय माध्यमिक विद्यालय भनेर चाहिँ पोखरा कास्कीको यो चाहिँ तालचोकभन्दा अलिकति भित्र पर्छ। यहाँ चाहिँ कान नसुन्ने, जन्मे पछाडि कान नसुन्ने बहिराहरूको लागि चाहिँ राम्रो स्कुल रहेको छ, यो देख्न सक्छौँ। सो कोही त्यस्तो अपाङ्ग, शारीरिक रूपमा चाहिँ अपाङ्ग हुनुहुन्छ भने आएर चाहिँ टक्क पढ्न सक्नुहुन्छ। बाबु कहाँ जालाको तिमी? घर कहाँ हो तिम्रो? ए अनि सो मैले चाहिँ बार्सिलोनाको फ्यान भेटेँ, म चाहिँ क्रिस्टियानो रोनाल्डो CR7 को फ्यान होइन। यहाँ चाहिँ बार्साको फ्यान रहेछ, सायद मेसी फ्यान होला तिमी होइन? मेसी फ्यान हो होइन? ए नेमार फ्यान हो। म आलु भइरहेको कि। विकास काले भिजिट गर न, BIKSHKALE। त्यही हो गाइज, मैले चाहिँ भर्खर बार्सिलोनाको फ्यान भेटाएको थिएँ होइन। अनि सो अनि मैले चाहिँ आज CR7 अथवा पोर्चुगलको जर्सी लाएर हिँडिरहेको छु। मलाई पनि बार्साको जर्सी लाउनु मन लागेको थियो, तर अनि आज फोहोर रहेछ कि, अनि त्यही भएर जुन भेट्यो त्यही उठाएर हिँड्थेँ मैले। उता जानुहुन्छ तपाईँ? यता जाने कि यता जाने? तपाईँ यता जाने? मलाई साथी हुन्थ्यो कि भनेर यता गयो भने। गाइज यहाँबाट चाहिँ देख्न सक्छौँ हामी चाहिँ माछापुच्छ्रे हिमाल होइन, अनि यतापट्टि चाहिँ अन्नपूर्ण। सो यताबाट चाहिँ अलिकति आज बादलहरू चाहिँ त्यो अझै तलसम्म आइरहेको छ कि मौसम अझै खुलिसकेको छैन, त्यही भएको कारणले चाहिँ आज स्पष्ट तरिकाले चाहिँ देख्न सकिरहेको छैन। सो माथि गए पछाडि देख्न सक्छ होइन, माथि गएपछि म देखाउनेवाला छु, तर सब एकदम बी कन्टिन्यू है, हेरिदिइराख्नु। हेलो।
सायद अब खै लोकल बसहरू नै आउँछ क्या, लोकल बस आयो भने म लोकल बसमा जान्छु, यदि आएन भने चाहिँ म हिँडेरै जानुपर्ने हुन्छ। अलि थाकियो यताउता अलिकति त्यस्तो टाइट फिल भयो भने म चाहिँ लिफ्ट माग्नु पर्ला जस्तो लागिरहेछ। लिफ्ट मागेर पनि त जानु परिहाल्यो आखिर होइन। गाइस फाइनली अहिले चाहिँ म बिर्ताफाट टोल विकास संस्था हुन्छ होइन, यो चाहिँ बिर्ताफाट भन्छ यो एरियालाई चाहिँ कति असम देखेको छ होइन। यस्तो असम बाटो हिँड्दै हिँड्दै गइरहेको छु, तर यो पानीमा खाल्टाखुल्टी त छ। अनि यो बिर्ताफाटबाट लगभग लगभग अब चाहिँ उकालो स्टार्ट हुन थालिसकेको छ। अनि उकालो हिँड्नुपर्ने हुन्छ, म गाडी आयो भने त बरु भाडै तिरेर जानुपर्ने हुन्छ होइन, तर म आज चाहिँ हिँडेरै जान्छु होला सायद। यस्तै हो, के गर्नु, जिन्दगी देखेर नि आजित भइसकेँ। के भन्नु, जिन्दगी भनेर नै के रहेछ भन्दाखेरि समयसँग फाइट गर्ने, जुत्ने, अगाडि बढ्ने, त्यही रहेछ जिन्दगी। के गर्नु, यस्तै छ जिन्दगी।
म्याम पापा स्कुलको बस हो कि हो, रोक्दै रोकेन त आनन्दले गइदिएर टाइट।
हाँसी खुसी बिताउनै पर्यो। बिहान बिहानको मर्निङ टाइममा यस्तो बबाल हावा खाँदै हिँड्नु पनि फेरि एउटा सौभाग्यको कुरा पनि हो कि होइन। अल्छी भएर मस्त 8 बजीसम्म सुत्नु भन्दा त मलाई त यत्तिकै हिँड्न एकदम बेटर लाग्छ कि गाइज। फाइनल गाइज उकालो स्टार्ट भइसकेको छ होइन। यो अर्घौँ अर्चले जाने चाहिँ बाटोको चाहिँ स्टार्टिङ उकालो चाहिँ सुरु भइसकेको छ। अगाडि आमा हुनुहुन्छ, आमालाई मैले भेट्नुपर्ने हुन्छ, किन भन्दाखेरि म पनि छिटो छिटो जान चाहन्छु, सँगै गएर यसो गफसफ हान्दै जानु पऱ्यो भनेर यसो कुराकानी गर्दै जानु पऱ्यो भन्ने मेरो उद्देश्य हो। सायद गाडी आयो भने म गाडीको पर्खाइमा छु, गाडी आयो भने गाडीमा चढ्छु, गाडी आएन भने पसिना निकाल्दै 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 म जान्छु। आमा कता हिँड्नुभयो?
घरतिर।
ए बजार झर्नु भएको थियो?
कोठातिर।
गुरु माथि। One of the most famous city होइन। सो यहाँ चाहिँ एकदम सात बाटिकाको सहर पनि भन्छ लेखनाथलाई चाहिँ। अनि यहाँबाट देख्न निहाल्न सक्छु, यहाँबाट अलिक क्लियर आएको छैन। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ खास्टे ताल भन्ने छ होइन। सो यता दिपाङ ताल छ, यहाँबाट देखाएको छैन, एकछिनपछि म देखाउनेवाला छु। अनि यहाँ चाहिँ खास्टे ताल छ, अनि माथि रहेको छ यो चाहिँ माछापुच्छ्रे भइहाल्यो। सो त्यो बाटो गएको भए पनि जान सकिन्थ्यो, तर मलाई सर्टकट चाहिँ यो बाटो हुन्छ जस्तो लाग्यो, त्यही भएर म यो बाटो आएको है त गाइस। म एकछिनपछि तपाईँहरूलाई चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ दिपाङ ताल देखाउने छु, बेगनास ताल पनि अलिअलि देखिन्छ, माथिबाट भ्यू हेर्न सकिन्छ, त्यो पनि देखाउँछु है तपाईँहरूको लागि। म हिँड्दै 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 चाहिँ बाटोमा के पर्छ भन्दाखेरि चाहिँ मलाई पानी तिर्खा लाग्यो। पानी तिर्खा लाग्नु चाहिँ मैले यहाँ के पानीको धारा देखेँ होइन। अनि पानीको धारा देख्न साथ यहाँ चाहिँ के रहेछ भने एउटा पार्क जस्तो रहेछ, यो चाहिँ तरुण तपस्वी पार्क भन्ने रहेछ। यहाँ चाहिँ लायन्स क्लबले चाहिँ बोट बिरुवाहरू पनि लगाएको रहेछ। अनि एउटा राम्रो ताल छ, तालमा बसेर एकदम मेडिटेसन गर्नलाई यस्तो बबाल छ। म पानी पिउँछु है त गाइज। गाइज उकालो चढ्दा चढ्दा अहिले चाहिँ मैले के भेटेको छु भन्दाखेरि यस्तो असम, यस्तो असम होइन। के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो दिपाङ ताल रहेको छ। यहाँभन्दा उतापट्टि चाहिँ के भन्छ मैदी ताल र बेगनास ताल पर्छ, यो चाहिँ दिपाङ ताल भयो, उतापट्टि खास्टे ताल छ। सो अहिले तपाईँहरूको अगाडि यो देख्न सक्नुहुन्छ, यो अगाडि रहेको यो तालको नाम चाहिँ दिपाङ ताल हो है गाइज। यहाँ चाहिँ एकदम असम भिडभाड हुन्छ, तर बेलुकाको टाइममा हुन्छ। अहिले बिहानको टाइममा भएर खासै छैन, बेलुकाको टाइममा चाहिँ यस्तो भिडभाड हुन्छ क्या गाइज। यहाँ चाहिँ यो चाहिँ लेखनाथ महानगरपालिकामा भएको के भन्छ यो पोखरा महानगरपालिकाको यो चाहिँ एकदम मोस्ट फेमस तालमध्ये चाहिँ एउटा चाहिँ यो चाहिँ दिपाङ ताल हो है गाइज। तपाईँहरूले यसो यसो यो लेखनाथ आउने क्रममा चाहिँ, लेखनाथ पार्क आउने क्रममा चाहिँ यस्तो यस्तो तालहरू चाहिँ धेरै देख्न सक्नुहुन्छ कि यतापट्टि खास्टे ताल, यतापट्टि दिपाङ ताल, उतापट्टि बेगनास ताल, मैदी ताल, लट्स अफ ताल के यति धेरै ताल देख्न सक्नुहुन्छ। अनि तपाईँहरू त मन्दमुग्ध हुनुहुन्छ कि। सो त्यही भएर चाहिँ एकपल्ट आउनै पर्ने ठाउँ चाहिँ लेखनाथ पार्क अथवा लेखनाथको अर्घाउँ अर्चाले भन्ने ठाउँमा चाहिँ आउनै पर्ने हुन्छ है गाइस।
फाइनली गाइज म चाहिँ लेखनाथ को जन्मस्थल अर्को अर्चले आइसकेको छु।
टक्क बाटो पनि राम्रो छ, पिच रोड छ।
यो ठाउँ रहेको छ अर्घौँ अर्चले, जहाँ चाहिँ कवि शिरोमणि कवि लेखनाथ पौडेलको चाहिँ जन्म भएको थियो।
सर म त वाकिङ आएको, तर तपाईँहरू चाहिँ बसमा, गाडीमा, जेमा पनि, बाइक स्कुटी जेमा पनि आउन सक्नुहुन्छ है त गाइस।
यहाँ चाहिँ उहाँको शालिग र पार्क निर्माण भइरहेको रहेछ र यहाँ चाहिँ विभिन्न कामदारहरू अथवा नेपाली सेनाको सहयोगमा चाहिँ पार्क निर्माण भइरहेको रहेछ।
ओके गाइस, यो पानी देख्न सक्छौ, यो चाहिँ बेगनास ताल रहेको छ। यहाँबाट त्यति क्लियर आइरहेको छैन, नजिकबाट त यति बबाल देखिन्छ होइन। यहाँबाट चाहिँ हामीले निहाल्न सक्छौँ बेगनास ताल, यता दिपाङ ताल भइहाल्यो होइन। सो तालहरूको सहर भन्दा चाहिँ चित परिचित पोखरा सिटी चाहिँ असमै छ। अनि यो चाहिँ हामी अहिले लेखनाथ पौडेलको जन्मस्थल अर्को अर्चाले जाँदैछौँ। अनि त्यस पछाडि यो बाटोमा जाँदाखेरि अथवा त्यो ठाउँमा अर्को अर्चाले जाँदा चाहिँ बाटोबाट निहाल्न सकिने सम्पूर्ण भ्यूहरू चाहिँ देखाइहालेँ मैले, विभिन्न तालहरू, विभिन्न सहरहरू होइन, पोखराको भ्याली सिटी अनि हिमालहरू। यति असम छ, असम छ, कुरै छोडौँ।
फाइनल गाइज, यति बेला चाहिँ म लेखनाथको चाहिँ जन्मस्थल होइन, लेखनाथको शालिग बनिरहेको ठाउँमा चाहिँ आइपुगेको छु।
सो तपाईँहरू पनि आउनुहोला।
यहाँ चाहिँ नेपाली सेनाद्वारा चाहिँ काम धमाधम भइरहेको रहेछ होइन। अनि टक्क लाएर अहिले चाहिँ गेट सेट बन्ने रेलिङ सेलिङ हालिसकेको रहेछ। अनि त्यस पछाडि त्यस्तै गरी यहाँ चाहिँ म शालिगहरू चाहिँ भित्र बनिसकेको अवस्था देख्न सक्छौँ। अहिले पनि हाल रिसेन्टली काम भइरहेको छ, धमाधम देख्न सक्नुहुन्छ। यस्तो बबाल जुन ठाउँमा चाहिँ हाम्रो शिरोमणि कवि लेखनाथ पौडेलको चाहिँ जन्म भएको थियो र उहाँ चाहिँ यसै ठाउँमा बसेर चाहिँ उहाँले चाहिँ कविताहरू लेख्ने गर्नुहुन्थ्यो।
आस्याङ प्रभु आउनै पर्यो आस्याङ, के गर्नु गरिबलाई।
यहाँ लेखनाथ पौडेलको चाहिँ शालिग बनिरहेको देख्न सक्छौँ हामी, जुन नेपाली सेनाद्वारा बनाइएको छ।
अलराइट गाइज, मैले चाहिँ पार्क हेरिसकेँ। पार्क हेरिसके पछाडि चाहिँ अब चाहिँ म लेखनाथ पौडेल, कवि शिरोमणि कविको लेखनाथ पौडेलको चाहिँ जन्मस्थल अथवा सङ्ग्रहालय भनेर पनि चिनिन्छ। उहाँको जन्मस्थल भएको घर हेर्न जाँदैछु। अनि सो तपाईँहरूलाई पनि देखाउँछु है त गाइज। यो चाहिँ रहेको छ मेन गेट। मेन गेटबाट म अगाडि छिर्दैछु। अगाडि छिर्न छ त्यस्तो राम्रो बाटो रहेछ। अनि दायाँ बायाँ चाहिँ उहाँको कविताहरू लेखिएको रहेछ। इट काठको बटुली रास, यो घर ठाडो पार्ने खास, सकल बिलाए कर्मी ज्यामी, ओत बसेका छौँ अब हामी। आमामा, यो मैले त अलिकति भास्ट भएर त्यति बुझिनँ होइन। उहाँको चाहिँ यस्तो यस्तो छ है गाइस। उहाँको के भन्छ सबै लेख रचनाहरू चाहिँ यसरी राखिएको छ। सो यति धेरै छ उहाँको चाहिँ कविताहरू, यति धेरै लेखेर राख्नु भएको छ। अनि सो म चाहिँ नजिकै आइपुगिसकेँ, अगाडि बढ्दैछु, यहाँको वातावरण हेर्दैछु। कवि शिरोमणि लेखनाथ पौडेलको चाहिँ जन्मस्थल रहेको घर। म चाहिँ घरमा आइसकेँ। यहाँ हो, यहाँ हेरचाह गर्ने आमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ सुतिराख्नु भएको छ।
यस्तो राम्रो र यति असम रहेछ, एकदम टिपिकल्ली पुरानो टाइपको घर होइन। हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलको घर चाहिँ यस्तो रहेछ, हामीले मजाले देख्न सक्यौँ। अनि सो उहाँको चाहिँ बारेमा सम्पूर्ण लेखेको छ।
यो रहेको छ लेखनाथ पौडेलको जन्मस्थल अथवा जन्मेको घर।
यहाँ गार्डनहरू पनि एकदम धेरै छ, राम्रो छ बस्नको लागि चाहिँ एकदम। यो के भन्छ गोल घरहरू बनेको छ, सिँढीहरू हुँदै हुँदै हामी सङ्ग्रहालयमा जान सक्छौँ।
गार्डनहरू पनि रहेको छ।
यो तल्लोपट्टि रहेको यो घर चाहिँ सङ्ग्रहालय हो गाइज। यहाँभित्र सम्पूर्ण उहाँको सामानहरू छ, जस्ट फर इक्जाम्पल फोटोहरू अनि उहाँका आफन्तहरू, उहाँका नजिकका मित्रहरूको सबैको फोटोहरू फ्रेममा सजाएर राखिएको छ। र त्यस्तै गरेर चाहिँ उहाँका पुरानो पुरानो सामानहरू, मधुसहरू, कारहरू सब।
अलराइट गाइज, यति बेला चाहिँ कामसाम सकियो। अनि सो आजको लागि मात्रै काम सकियो, भोलि फेरि आउनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म चाहिँ जान लागिरहेको छु। त्यही हो, अब भोलि भेटौँला फेरि, भोलिको लागि अर्को भिडियो आउनेछ। तबसम्मको लागि बाई बाई।